नेपालका दलले राजनीतिक परिवर्तन ल्याएपछि त्यो विशाल नेपाललाई पुनर्स्थापन गर्छन् भन्ने आशा गरेर नेपाली दल, नेपाली जनता पर्खेर बसेको त्यो फिर्ता ल्याएको भए राजा हटाएको, राजाले ल्याउन सकेका थिएनन्, त्यसकारण यी दलले ल्याए भनेर दलको जयकार गरेर यिनका काम कुरा मान्ने अवस्था त्यहाँनिर पनि आउने थियो। अब त्यो अवस्था नरहेर अब महाकाली दिने बेलामा एउटा अनौठो कुरा यहाँहरू सबैले बुझ्नुभएछ कि छैन मलाई थाहा छैन। महाकाली कोशी र गण्डकी पछि महाकाली नदी जुन दियो त्यो नदी दिँदा सुगौली ट्रिटी अनुसार महाकाली नदीको 100% पानी नेपाली हो, 100% नदीकोले ढाकेको भूक्षेत्र नेपाली हो। त्यो नेपाली भूक्षेत्रलाई महाकाली सन्धि गर्दा सबै दलका नेताहरूले पैसा खाएर महाकाली नदीलाई आधा इन्डिया आधा नेपाल भनेर सही गरेका छन्। महाकाली नदीले ओगटेको पानीलाई आधा आधा गराइएको छ, महाकाली नदीले ओगटेको भूभागलाई पनि आधा आधा गरिएर इन्डियालाई दिएको छ। भूभाग पनि दिइयो, पानीको हक पनि दिइयो। जबकि 15 सालको 1915 को सुगौली सन्धिमा वेस्ट अफ महाकाली रिभर भनेर स्पष्ट लेखिएको छ। नेपालीपन भएर आउनुहोस्, नेपालीलाई प्रेम गर्ने गरेर आउनुहोस्, नेपालीलाई स्वतन्त्र सार्वभौम राख्ने अवस्थामा राख्नको निमित्त दृढ भएर आउनुहोस्। यो आउनु भएन भने आगामी वर्षमा नेपाल चीनको विरुद्ध प्रयोग हुने रणभूमि हुन्छ, जसरी युक्रेन रसियाको विरुद्ध हुने रणभूमिको रूपमा भइसकेको छ, जसरी अफगानिस्तान भएको छ, इराक भएको छ, अफ्रिकन कन्ट्रीहरू भएछन्, त्यस्तो अवस्थामा नेपाल हुँदैछ। त्यो अवस्थाबाट जोग्नको निमित्त युवा पिँढी सबै जाग्न पर्यो। युवा पिँढीले बुद्धि भएका विदेशमा बसेकाको सरसल्लाह लिनु पर्यो। उनीहरू पनि आत्तिएका छन्। व्यक्तिहरू सबलाई म नमन गर्छु। पहिला थोरै समयमा धेरै कुरा भन्नुपर्ने अवस्था बुझेको छु। अब अहिलेको सामान्यतया मुलुकको वर्तमान स्थिति के छ र त्यसलाई मुलुकलाई अगाडि कसरी लैजानु, यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। मुलुकको वर्तमान स्थिति बारेमा भन्नुपर्दा 2046 सालको आन्दोलनपछि 2063 सालको परिवर्तनपछि र त्यसपछि आजसम्मका घटनाको क्रमलाई हेर्दाखेरि नेपाली आम जनताले के सोचेका थिए भने अहिले भइरहेको व्यवस्थाभन्दा धेरै राम्रो व्यवस्था आउँछ, त्यसकारण चाहिँ अहिले यिनीहरूले भनेका सबै माग पुरा गर्नुपर्छ भन्ने अवस्थामा नेपाली जनता थिए र जनताले साथ दिएर परिवर्तन भएको हो। आज नेपालमा त्यस बेला भएभन्दा बढ्ता प्रत्येक नेपालीको आय स्रोत 10,000 डलर माथि पुगेको भए, 10,000 नभनौँ 5,000 डलर माथि पुगेको भए, नेपालले नेपालीलाई पूर्ण रोजगार दिएर 20-30% रोजगार इन्डिया, चाइना र अरू एसियन देशका मानिसलाई नेपालले रोजगार दिने अवस्था भएको भए, आज नेपालमा चाहिँ 50 लाखदेखि 1 करोड पर्यटक आउने वातावरण बनाएको भए, आज नेपालमा चाहिँ शिक्षाको स्तर विश्वमा उच्च स्तरको भएर विश्वका मान्छे नेपालमा पढ्न आउने भएर पढाइको खर्चमा नेपालमा लगानी गरेर नेपालको आय स्रोत शिक्षाबाट पनि बढाउन सक्ने अवस्था भएको भए, नेपालको सबै क्लाइमेटिक जोनले भरिपूर्ण नेपालभित्र हिमालय, हिउँ पर्ने ठाउँ, पहाड, तराईका भूभागमा मिल्दा खालको अस्पताल बनाएर त्यो अस्पतालमा अरबियन खाडीदेखि अनि हिउँले भरपुर हुने मुलुकका मान्छे उपचार गर्न आउने नेपाल थलो भएर नेपालमा चाहिँ स्वास्थ्य सेवाले पनि आय आर्जन गर्ने अवस्था भएको भए, नेपाल विश्वको सबभन्दा ठुलो प्राकृतिक वैभवले परिपूर्ण, विश्वमा कहीँ पनि नभएको प्राकृतिक स्रोत साधनले भरिपूर्ण नेपाललाई यथावत राखेर त्यो वैभवलाई प्रयोग गरेर नेपालका वन जङ्गलबाट वास्तुकला कलाका क्षेत्रमा चाहिँ विश्वलाई आकर्षित गर्ने अवस्था आएको भए नेपालको जीवनस्तर आज पहिलो विश्वको भन्दा बढ्ता हुन्थ्यो। त्यस बेलामा आएको परिवर्तनपछि गणतन्त्र किन ल्याइयो, सङ्घात्मकता किन ल्याइयो, धर्मनिरपेक्षता किन ल्याइयो भन्ने विषयमा मान्छेहरूले सोच्ने नै थिएनन्, कल्पनै गर्ने थिएनन्, सबै चुप लाएर बस्ने थिए। तर यो कुरा के भयो, यो नेपालका दलले, यहाँहरूलाई म स्मरण गर्न चाहन्छु, नेपालका दल र नेपाली जनताले को माग 2047 सालमै पुरा भएको हो। नेपालीहरूको विक्रम सम्वत 1997 पछि नेपालीको एउटै माग थियो, राजा संवैधानिक भएर बस्नुपर्छ, अन्तिम माग त्यो हो। राजा संवैधानिक भएर बस्नलाई 2047 सालमा राजाले स्वीकार गरेपछि आम नेपाली जनताको माग पूर्ण रूपले पुरा भइसक्यो। अब त्यसपछिको माग, त्यसपछिका जे परिवर्तन भए त्यो परिवर्तनको माग इन्डियाको माग पुरा गर्नलाई थियो। त्यो परिवर्तनपछि रको क्रिस्चियन सोसाइटीका मान्छेहरूको माग पुरा गर्ने थियो। क्रिस्चियन सोसाइटीले नेपालमा पृथ्वीनारायण शाहले यहाँ प्रचार गर्न बन्देजदेखिको प्रतिशोधको भावना राखेर नेपालमा चाहिँ माओवादी जस्तो नेपालको माग, नेपालको नागरिक नै होइन भन्ने अवस्थाबाट नेपालीले त्यो चाहिँ मिसनरी र रको लागि युद्ध लड्न गएको माओवादीलाई हातमा ल्याएर त्यो माओवादी ल्याएदेखि 47 सालदेखिका जति परिवर्तन भए ती सबै परिवर्तन नेपाली जनताले नेपालको खाँचोमा नेपाली जनताको माग अनुसार आएको एउटा पनि होइन। जम्मै परिवर्तन या र इन्डियाको नेपाललाई चाहिँ सरदार वल्लभभाइ पटेलदेखि आजसम्म नेपाल हिमालयदेखि तलको सबै भूभाग इन्डिया हो भन्नेहरूको लागि परिवर्तन ल्याइएको छ 47 सालपछिको, या नेपालको विद्वान समाजसेवी राजनीतिक कर्मी सबै इसाईको मुठीमा परेर इसाईकरण गरेर देशलाई पश्चिमीकरण गरेर वैदिक सभ्यताको विनाश गर्ने अवस्थाको दुईटा शक्तिको भरमा आएको परिवर्तन हो। त्यसकारण 2047 साल पछिका आजको एमसिसी पास गर्ने बेलासम्मका सबै परिवर्तनहरू राष्ट्रघाती विदेशीको लागि विदेशीको दलालीको कारणले भएका हुन्। यो बिचमा भएका गण्डकी कोशी बेचियो बिना कारण, गण्डकी बेचियो बिना कारण, महाकाली बेचियो बिना कारण। अब नेपाली जनताले आशा गरेका थिए अब यमुना जमुना नदी पनि नेपालका हुन्, टिस्टा पनि नेपालको सीमा नदी हो। त्यो भित्र नेपालका दलले राजनीतिक परिवर्तन ल्याएपछि त्यो विशाल नेपाललाई पुनर्स्थापन गर्छन् भन्ने आशा गरेर नेपाली दल, नेपाली जनता पर्खेर बसेको त्यो फिर्ता ल्याएको भए राजा हटाएको, राजाले ल्याउन सकेका थिएनन्, त्यसकारण यी दलले ल्याए भनेर दलको जयकार गरेर यिनका काम कुरा मान्ने अवस्था त्यहाँनिर पनि आउने थिए। अब त्यो अवस्था नरहेर अब महाकाली दिने बेलामा एउटा अनौठो कुरा यहाँहरू सबैले बुझ्नुभएछ कि छैन मलाई थाहा छैन। महाकाली कोशी र गण्डकी पछि महाकाली नदी जुन दियो त्यो नदी दिँदा सुगौली ट्रिटी अनुसार महाकाली नदीको 100% पानी नेपाली हो, 100% नदीकोले ढाकेको भूक्षेत्र नेपाली हो। त्यो नेपाली भूक्षेत्रलाई महाकाली सन्धि गर्दा सबै दलका नेताहरूले पैसा खाएर महाकाली नदीलाई आधा इन्डिया आधा नेपाल भनेर सही गरेका छन्। महाकाली नदीले ओगटेको पानीलाई आधा आधा गराइएको छ, महाकाली नदीले ओगटेको भूभागलाई पनि आधा आधा गरिएर इन्डियालाई दिएको छ। भूभाग पनि दिइयो, पानीको हक पनि दिइयो। जबकि 15 सालको 1915 को सुगौली सन्धिमा वेस्ट अफ महाकाली रिभर।
लेखिएको छ। त्यो चाहिँ देश बेच्न किन्चित पनि नमान्ने, देशको सार्वजनिक संस्था बेच्न किन्चित पनि नमान्ने, देशको भूभाग, सार्वजनिक संस्था, वन जङ्गल सबै बेचेर आफ्नो पार्टीको निमित्त अरबौँ रुपियाँ लाने, नेपालीलाई गरिबभन्दा गरिब कङ्गाल बनाएर राख्ने, नेपालको व्यापार घाटा अघि मित्र अधिकारीजीले भनिसक्नु भएको छ, व्यापार घाटा 95% हुँदा पनि आनन्दसित बस्ने, 90-95% विश्वमा कोही पनि असल राष्ट्र त्यस बेला त्यो असल राष्ट्र हुनै सक्दैन, त्यो सुशासन हुनै सक्दैन जुन देशको प्रशासनिक खर्च टोटल आयको एक तिहाईभन्दा बढ्ता छ। अघि अधिकारीजीले भन्नुभयो कि नेपालमा प्रशासनिक खर्च कुल बजेटभन्दा बढ्ता छ अथवा ऋण लिएर कर्मचारीको तलब खुवाइन्छ, देशलाई थाती राखेर ऋण लिइन्छ र ऋण लिएको पैसाबाट कर्मचारीको तलब खुवाइन्छ। विकासको आयोजना कुनै पनि बाहिर देखाउने नक्कली दाँत जस्ता मात्रै हुन्छन्, ती विकासका आयोजना भएछन्। व्यापार घाटा छ देशको, देशमा रोजगारको अवस्था यस्तो छ कि देशका कुल उत्पादनशील जनशक्तिको 2/3 जनशक्ति विदेशमा छ। देशको योग्यतम व्यक्ति जति छन् यी योग्यतम व्यक्ति विदेशको विश्वविद्यालयमा गएर पढाइराखेका छन्, विदेशी विश्वविद्यालय फर्स्ट वर्ल्डमा गएर बसेका छन्। देशको योग्यतम व्यक्ति, योग्यतम होनहार विद्यार्थी विदेशमा छन्। यहाँ केही भविष्य नदेखेर ती ब्राइट ब्रेन भएका मान्छे विदेशमा गएर बसेका छन्। तिनी फर्केर नआए भने यहाँका मूर्ख राजनीतिका मूर्ख मण्डलीका नेताहरूले ढलीमली गर्न पाइरहेका छन्। आज तपाईँहरूले कल्पना गर्नुभयो, खोइ जनता जागेको, खोइ जनता उठेको, खोइ सङ्गठनहरू भएर जनतालाई चाहिँ उठाउन सकेको भन्ने प्रश्न हाम्रो सामु खडा छ। त्यो नसकेको मूल कारण बौद्धिक व्यक्ति नेपाल छोडेर बाहिर गइसके। बुढा नेपाललाई माया गर्ने बुढाहरू दौडधुप गरेर गाउँ गाउँ घर घरमा जान सक्ने अवस्था छैन। अब त्यो अवस्थामा केही चाहिँ मध्यमवर्गीय अवस्थाका सञ्चार माध्यमका मान्छेहरू, मध्यमवर्गीय अवस्थाका विद्वानहरू, बुढा विद्वानहरू अनि समाजको चिन्ता गर्ने तर फिजिकल्ली फिट नभएका मान्छेहरूको चिन्ता यो रोदन छ। जुन कारणले नेपाललाई अहिलेको राजनीतिले के गरिरहेछ, नेपाललाई गरिबतम बनाएर राख्ने, गरिब बनाएर राखेपछि जति घुस खाएर जति बदमासी गरे पनि घुस खाएको बदमासी गरेको पैसाको आवाज उठाउने ठाउँ कुनै हुँदैन। संवैधानिक निकाय अहिले भर्खरै प्रहरीको एआइजीको बलुवाको कुरा गर्दा तपाईँहरूले न्युज पेपरमा पढ्नुभएको होला, त्यो दल भएको दलमा अंशबन्डा गर्ने, शिक्षकहरू दलमा अंशबन्डा गर्ने, कलेजका प्राध्यापक दलमा अंशबन्डा गर्ने, हस्पिटलका डाक्टरहरू दलमा अंशबन्डा गर्ने र त्यो चाहिँ आम जनता दलमा आबद्ध नभएका जनताहरूले त्यो प्रजातन्त्र भनेर, प्रजातन्त्र यसैलाई प्रजातन्त्र भनेछ। तपाईँलाई कति अधिकार छ भने पञ्चायतकालमा अधिकार थिएन भन्ने बेलामा तपाईँको राज संस्था एउटा राजा बाहेक अरू जसको जे पनि आलोचना गर्न पाइन्थ्यो। अहिले एउटा पीर गीत निकाल्यो, त्यसलाई पनि फिर्ता गर्न बाध्य बनाउँछ दलकोले। त्यहाँ लोकतन्त्र छ, त्यहाँ प्रजातन्त्र छ, त्यहाँ विचार स्वतन्त्रता छ। सञ्चार माध्यमले त्यसको आलोचना गर्ने सञ्चार माध्यमका मान्छेहरूलाई कतिपय अवस्थामा त जनयुद्ध भन्ने खालमा सञ्चारको माध्यमको मान्छेलाई ल्याएर जिउने खाल्टो भनेर गाडेर पुगेको अवस्था छ नि। त्यो एउटा नमुना मात्रै होइन। देशमा आज पनि यस्तै जिउँदै अवस्थामा गाड्ने मान्छे प्रशस्त मात्रामा भइरहेका छन्। जे देशका सबै जनता जिउँदै अवस्थामा गाडिएका छन्। करको व्यवस्था काठमाडौँ योग्यतमको कुरा गर्नुहोस्, नेपालमा एउटा फोहोर दर लाउन सक्दैन मेयरले, एउटा काठमाडौँको मेयरले सक्दैन, पोखराको मेयरले सक्दैन, वीरगन्जको मेयरले सक्दैन, विराटनगरको मेयरले सक्दैन। स्रोत साधन एउटा सरकार चलाउने स्रोत साधनको कर ट्याक्सको कुरा कति छ? तपाईँले एनजिओ एउटा खटाङ गरेर आफ्नो सम्पत्ति म राष्ट्रलाई दिन्छु भनेर काम गर्यो भने त्यसमा कर तिर्नुपर्छ, त्यसमा ट्याक्स तिर्नुपर्छ। तपाईँले अडिट गर्नुपर्छ, अडिटरले म तपाईँले देशको लागि गरेको म फ्री अडिट गरिदिन्छु भनेर अडिटरले फ्री अडिट गर्थ्यो हिजोसम्म। अब यो दलीय व्यवस्था आएपछि अडिटरले त्यो अडिट गरेको नम्बर हाल्नुपर्छ र अडिट गरेको ठाउँमा अडिटरको पैसा तोकिया छ, यतिको यति रुपियाँ तपाईँले सरकारले दिनुपर्छ, अनि त्यो अडिटरले गएर सरकारलाई ट्याक्स तिर्नुपर्छ। यसरी तपाईँ आफ्नो पैसा खर्चेर स्कुल बनाउनु भयो, आफ्नो पैसाले विद्यालय राख्नुभयो, अब तपाईहरुले चाहिँ यत्रो महानगरमा यति धेरै 100 प्रकारको मलाई अनुभव छ, मेरो जम्मा 9 आना जग्गा छ काठमाडौँ भ्यालीभरि। त्यो 9 आना जग्गा मैले पञ्चायतकालमा 233 रुपियाँ कर तिर्थेँ, आज मैले 9500 रुपियाँ कर तिरिरहेको छु। त्यो कर तिरेपछि मेरो घरको अगाडि फोहोर उठाउन आउने मान्छेलाई मैले फोहोरको उठाए बापत महिनाको 600 रुपियाँ कर तिर्नुपर्छ। मैले मेरो घरमा पानी आउँदैन वर्षभरि, महिनाको 1200 रुपियाँ पानीको कर तिर्नुपर्छ। करको कुरा गर्नुहुन्छ भने हर क्षेत्रमा यो राज्यले कहाँ के गरेको छ, राज्यले के कहाँ के किसिमको काम गरिरहेको छ भन्ने कुरा थाहा छैन। अब कुनै पनि कुरा कमिसन खाने र ठेक्कापट्टामा कमिसन आउने, महँगो कमिसन दिने बाहेक अरू केही पनि यो देशमा भएको छैन। आज ग्यासलाई सरकारले केही पर्सेन्टेज तिर्दिन्छ भन्ने सरकारले दिएको त्यो बिजुलीको दर 3 रुपियाँ युनिटमा बिजुली हुन्छ, उत्पादन हुन्छ नेपालमा। 3 रुपियाँ युनिटमा बिजुली दियो भने ग्यास रिप्लेसमेन्ट हुन्छ, ग्यास नेपालमा ल्याउनै पर्दैन, ग्यासको पाइप नेपालमा जोड्नै पर्दैन। बिजुलीको देश, पानीको देश, पानी र बिजुली नै महँगो बनाउने यो सरकारको निमित्त अब म लास्टमा, म धेरै समय लिन चाहन्न, लास्टमा यहाँहरूलाई के भन्न चाहन्छु भने नेपालमा जबसम्म तपाईँहरू जति जति पनि राष्ट्रलाई माया गर्ने, राष्ट्रलाई कसरी सही बाटोमा ल्याउने, हिन्दू अधिराज्य कसरी बनाउने, हिन्दू नेपालीत्वको गौरवलाई कसरी अगाडि बढाउने, नेपालीपनलाई विश्वमा शान्ति गराउने क्षेत्रको रूपमा नेपाललाई कसरी कायम गराउने र अमेरिका जस्तो हतियार उत्पादन गरेर विश्वलाई बेच्ने एमसिसी जस्तो अवस्था ल्याएर यहाँ चाहिँ आन्तरिक द्वन्द्व मचाउन खोज्ने यस किसिमको अवस्थाबाट मुक्ति पाउनको निम्ति नेपालमा चाहिँ यस्ता सङ्गठनहरू हुनु अत्यन्त जरुरी छ। अहिले मेरो विचारमा राष्ट्रियतासँग चिन्ता राखेर खोलिएका यो जस्ता 200 जस्ता सङ्घ संस्था छन्, ती 200 जति एक ठाउँमा आएर काम गर्यो भने अहिले पनि केही काम गर्न सक्ने अवस्था छ। तर तिनीहरूमा धेरै कमजोरी छन्, किनभने मैले अघि भनिसकेँ त्यो नेपालको ट्यालेन्टेड पर्सन नेपालमा छैन, बाहिर गइसकेको छ। त्यसपछिका पर्सन यहाँ बसेकाहरू एकत्रित हुन नसक्नुमा त्यो पनि एउटा कमजोरीपन हो। त्यसमा दलका त्यो एकत्रित हुन सक्ने सबै दलका मान्छेहरू जो चाहिँ भ्रष्टाचारमा चाहिँ पैसा कमाउन विश्वास गर्दैनन्, जसले पैसा दिएर भोट किनेर सधैँ सत्तामा बस्न पाइन्छ र देशलाई ब्रह्मलुट गरेर पैसा तिरेर भोट किन्न पाइन्छ भन्ने कुरामा विश्वास राख्छन्, जसले एउटा सांसद नियुक्ति गर्न, एउटा मन्त्री नियुक्त गर्नलाई एउटा जनताको अरबौँ रुपियाँ चाहिँ घोटाला गरेर आउनेलाई केही करोड रुपियाँ लिएर सांसद मन्त्री बनाउँछन्। त्यो प्रवृत्ति रहेसम्म देशमा एकता पनि हुँदैन। धनको भोटको मसल एन्ड मनी, यो दुईटाको मात्रै राजनीति यहाँ छ। त्यो मसल एन्ड मनीको लिएर जानलाई तल्लो तहको घरमा तपाईँहरूको यो भइराखेकोमा मेरो अनुरोध सबैलाई छ, 200 जति यस्ता संस्था छन्, यो संस्थाले कमसेकम यस्तो भाषण होइन, राउन्ड टेबल कन्फरेन्स गर्नुहोस्। राउन्ड टेबल कन्फरेन्स गरिसकेपछि त्यो कन्फरेन्समा तपाईँहरूले सबैले सबै काम गर्ने र एउटै कुरातिर नलाग्नुहोस्। प्रत्येक संस्थाले एउटा जिल्लालाई जिम्मा लिनुहोस्, एउटा संस्थाले एउटा जिल्लालाई जिम्मा लिनुहोस्। 25-77वटा संस्थाहरू एक ठाउँमा आएर मिल्न सक्ने विधा, मैले भने जस्तो हिन्दू अधिराज्य सबैले खोजेको छ, अब नेपालमा चाहिँ यस्तो सबैले खोजेको आएको अवस्थामा मिल्ने बुँदाहरूमा चाहिँ त्यही बुँदाको एउटा कार्यपत्र, एउटा एजेन्डा डिक्लेरेसन भन्नुहोस्, एउटा एजेन्डा बनाउनुहोस्। त्यो एजेन्डामा गएर एउटा जिल्लामा 75-77 जिल्लामा 77वटा सङ्गठन गएर एउटा एउटा जिल्ला जिम्मा लिनुहोस्। त्यो जिल्लामा गएर वडा स्तरीय कार्य समिति गठन गर्नुहोस् र वडा स्तरीय कार्य समितिलाई प्रशस्त तालिम दिनुहोस्। तालिम दिइसकेपछि त्यो वडा स्तरीय समितिले हरेक घर, कतिवटा घर छन्, 100वटा घर छन्, 10जना वडा स्तरीय कार्य समिति मान्छे छन् भने एउटा घरले 10 घरलाई, एउटा मान्छेले 10 घरलाई घरमै गएर दिनदिनै क्लास दिएर यो हामीले अर्थतन्त्रलाई देशलाई 5 वर्षभित्र कस्तो बनाउँछौँ, 10 वर्षभित्र कस्तो बनाउँछौँ, कसरी बनाउँछौँ भन्ने कुरा कन्भिन्स गर्नुहोस्। यो परिवर्तन सम्भव छ। राजनीतिक परिवर्तन, 47 सालको राजनीतिक परिवर्तन विदेशीले ल्याएको, इसाईले ल्याएको, रहले ल्याएको, इन्डियाले ल्याएको, युरोपियन युनियनले ल्याएको, त्यो युनियनभित्र पैसा घुसाउनुमा अमेरिका पछाडिबाट बसेको छ। एमसिसी अमेरिका त्यस मार्फत फेरि यो देशमा आइरहेको छ। यसलाई ड्राइभ आउट गर्न त्यही एउटा उपाय मैले देखाएको छु। यसको लागि तपाईँहरू सिरियसली होमवर्क गर्नुहोस्। जसलाई स्वास्थ्यले साथ दिएको छ, जसलाई आफ्नो सर्भाइभ गर्ने आर्थिक स्थितिले साथ दिएको छ, त्यति मान्छे मात्रै भेला भएर एक ठाउँमा आएर मैले भनेको योजना गर्नुहोस्। कमसेकम मार्गदर्शन गर्ने कुरा, कमसेकम क्लास लिने कुरा, कमसेकम तालिम दिने कुरा, कमसेकम विचार दिने कुरामा चाहिँ म डोर जादे बादे बादे जायते तत्त्वबोध। अहिले बादे बादेको अवस्था छ, तत्त्वबोधको अवस्था खोज्न अझै बाँकी छ। सबै बादे बादेबाट तत्त्वबोधमा आउनुहोस्, नेपालीपन भएर आउनुहोस्, नेपालीलाई प्रेम गर्ने गरेर आउनुहोस्, नेपालीलाई स्वतन्त्र सार्वभौम राख्ने अवस्थामा राख्नको निमित्त दृढ भएर आउनुहोस्। यो आउनु भएन भने आगामी वर्षमा नेपाल चीनको विरुद्ध प्रयोग हुने रणभूमि हुन्छ, जसरी युक्रेन रसियाको विरुद्ध हुने रणभूमिको रूपमा भइसकेको छ, जसरी अफगानिस्तान भएको छ, इराक भएको छ, अफ्रिकन कन्ट्रीहरू भएछन्, त्यस्तो अवस्थामा नेपाल हुँदैछ। त्यो अवस्थाबाट जोग्नको निमित्त युवा पिँढी सबै जाग्नु पर्यो। युवा पिँढीले बुद्धि भएका विदेशमा बसेकाको सरसल्लाह लिनु पर्यो। उनीहरू पनि आत्तिएका छन्, मसँग धेरैको सम्पर्क छ। उनीहरू पनि नेपाललाई कसरी जोगाउने, स्वतन्त्र सार्वभौम मुलुक भएकै अवस्थामा कमसेकम हामी छोरा नातिको पाला त आउन सकौँला भनेका छन्। त्यसको लागि सबै तयार हुनुहोस्। नेपाल स्वतन्त्र सार्वभौम मुलुक चाहिन्छ हाम्रा पुस्तालाई, हाम्रो प्रगतिको लागि, हाम्रा देशका भविष्यका सन्ततिहरूको लागि। नेपाल जस्तो सुन्दर, नेपाल जस्तो शान्तिप्रिय, नेपाल जस्तो वैदिक संस्कारले भरिपूर्ण, सब गुणले भरिपूर्ण म पृथ्वीका प्राय सबै मुलुक डुलेको छु। योभन्दा राम्रो संसारमा कोही पनि छैन। त्यो राम्रोलाई सुन्दरतम बनाउनुको निम्ति लागि पर्नुहोस्। यो सम्भव छ। धन्यवाद।